ल, आज हामी 3.7 को क्वेसन हेर्न गइरहेका छौँ। यसमा के भन्छ भन्दाखेरि, considering the following information on the four stock, चारवटा स्टकको इन्फर्मेसन दिएको छ। Stock 1, 2, 3, 4, share, number of share दिएको छ 200, 500, 400, 600 र प्राइस डिसेम्बर 31, 2014 भनेको चाहिँ एन्डिङ इयरको प्राइस दिएको छ। 2014को एन्डिङ प्राइस 300, 200, 500 र 900। त्यसै गरी प्राइस जनवरी 1, 2015को दिएको छ 300, 100, 200, 500, 40 र 600। यो चाहिँ भनेको बिगिनिङ दिएको रहेछ, बिगिनिङ र यो एन्डिङ दिएको छ। अब क्वेसनले चाहिँ के निकाल्नु छ भन्दाखेरि फर्स्टमा calculate the price weighted average for the four stock on 31 December 2004, 2014को पिडब्लुआई निकाल्नु पऱ्यो। अब क्वेसनले के भन्यो भन्दाखेरि 3.7मा क्वेसनको यसले के भन्यो, calculate a PWI on December 31, 2014को निकाल्नु पऱ्यो भने चाहिँ पिडब्लुआई 2014 निकाल्ने। अब फर्मुला के हो भन्दाखेरि sum of price by divisor. अब सम अफ प्राइस भनेको कति दिएको छ भन्दाखेरि बुकमा प्राइस भनेको 300, 200, 500, 900, 300 plus 200 plus 300 plus 200 plus 500 plus 900 by divisor। कतिवटा डिभाइजर भन्दाखेरि यो गर्ने प्राइस 1, 2, 3, 4 भनेपछि फोरले डिभाइड गर्ने। यो सबै जोड्दाखेरि कति आउँछ भन्दाखेरि 1900 बाई 4। हाम्रो पिडब्लुआई भनेको 2014को भनेको 1900 डिभाइडेड 4 गर्दाखेरि 400, सरी यहाँ रुपी हुँदैन, 475 आयो। अब यसको बीमा के भन्नु ठ्याक्कै भन्दाखेरि what will be the value of a divisor if stock split, if the stock four, stock फोरमा चाहिँ अरे स्टक फोर भनेको छ यसमा चाहिँ stock four split 5 for 3, 5 for 3 भनेको 3 बाई 5 भनेको 3 बाई 5 भनेको हो। Stock split four split, stock four split 5 for 3 on January 1, 2015, January 1, 2015 भनेको चाहिँ यो हाम्रो बिगिनिङमा दिएको छ भने त हामीले बिगिनिङकै निकाल्नु पऱ्यो भने हामीले यही प्राइसबाट निकाल्नु। यदि यहाँनिर माथिको प्राइस इन्डिङ दिएको भए हामीले स्टक स्प्लिट चाहिँ यो प्राइसबाट निकाल्नु पर्थ्यो। यदि यहाँनिर इन्डिङ दिएको भए पनि हामीले स्टक स्प्लिट चाहिँ यही प्राइसबाट निकाल्नु पर्थ्यो। तर यहाँ बिगिनिङ भनेको चाहिँ यो बिगिनिङमै दिएको छ भने हामीले यही प्राइसबाट स्टक स्प्लिट निकाल्नु पर्छ। ल, बी नम्बरले के भन, पहिला न्यू डिभाइजर निकाल, भ्यालु अफ डिभाइजर भनेको न्यू डिभाइजर निकाल्नु पर्यो। Value of divisor if stock four split भएको छ, फोरलाई चाहिँ स्प्लिट गरेको छु, four stock split 5 for 3 on January 1, 2015। अब सुरुमा हामीले यसमा new divisor, value of divisor भनेकै न्यू डिभाइजर निकाल भनेको के भनेको रहेछ, यो भनेकै न्यू डिभाइजर निकाल्नु पर्ने रहेछ। न्यू डिभाइजर यसको फर्मुला भनेको के रहेछ भन्दाखेरि ओल्ड, हामीलाई थाहा छ already, old divisor into by total price after stock split, total price before stock split। अब यो हामीले कुनमा हाल्नु पर्यो, कुन प्राइस हाल्नु पर्यो, अघि नै भने मैले जनवरी 1 भनेपछि बिगिनिङ इयर, यो पनि बिगिनिङ इयर छ भने यही हाल्नु पर्यो। यदि यो इन्डिङ इयरको छ भने यो प्राइस चाहिँ 2015को इन्डिङ इयर थियो भने हामीले चाहिँ प्राइस 2014को डिसेम्बरलाई बिगिनिङमा आएर स्टक स्प्लिट गर्नु पर्थ्यो भने अहिले चाहिँ यसमै दिएको छ भने हामीले यही प्राइसलाई मान्नु पऱ्यो। भने कुन स्टकमा भने स्टक फोरमा स्प्लिट भएको छ भने स्टक फोरमै जानु पऱ्यो, अरू सेम हुन्छ। अनि डिभाइजर फोर छ इन्टु टोटल प्राइस भनेको 300, 220, 300 plus 220 plus 540 plus, अब यसलाई स्टक गर्ने 500, 650 इन्टु स्टक स्प्लिट भनेको कति भन्छ, four stock four, stock four split five for three भनेको 3/5 भनेको यो भनेको चाहिँ के रहेछ, 3/5 भनेपछि इन्टु 3/5 यहाँनिर आएर चेन्ज हुन्छ। अर्को मुनिको the total price before stock split, stock split हुनुभन्दा अगाडिको प्राइस भनेको 300 plus 220 plus 540 plus 650 नै हुन्छ। यहाँ यसलाई क्यालकुलेट गर्नु कति आउँछ अनि देख्नु। अब यो क्यालकुलेट गर्दाखेरि कति आयो भन्दाखेरि फोर इन्टु माथिको भनेको हाम्रो 1450 र मुनिको भनेको 1710 आयो भन्दाखेरि हाम्रो कति आउँछ स्टक स्प्लिट के अरे न्यू डिभाइजर भन्दाखेरि 3.3918 भन्ने चाहिँ स्टक स्प्लिट क्यालकुलेट भयो। अब अर्कोले के भनेको छ, अर्को क्वेसन सीले calculate the price weighted index after four stock on January 1 2000, PWI January 1 2015 निकाल्नु भयो। अब सी नम्बरमा calculate PWI on Jan 1 2015 को निकाल्नु पऱ्यो भने PWI 2015 को निकाल्ने फर्मुला त यो सम अफ प्राइस बाई, अब यहाँ हामीले डिभाइजर लेख्छ भने हामीले डिभाइजर लेख्न पाइएन, के लेख्नु पर्यो भन्दाखेरि न्यू डिभाइजर लेख्ने। अब सम भनेको चाहिँ अहिलेको त्यो प्राइस सबै यो यही प्राइस जोड्ने, यहाँ चाहिँ यही प्राइस नझुक्ने, 300 plus 220 plus 540 plus 650 by new divisor भनेको कति आएको छ 3.3918 equals to यो भनेको कति आयो भन्दाखेरि हाम्रो 427.5 आयो। अब डी नम्बरले के भन्यो भन्दाखेरि क्वेसन पढौँ, Calculate the value weighted index VWI निकाल्ने December 31 2014 and Jan 2001 2014 2015. Assume the total market price of the stock on the base day is 8 lakh and the multiplier is 100. Also assume the stock 4 split 5 for 3 on January 2015. अब त्यहाँ चाहिँ स्टक स्प्लिट पनि भएको छ भनेर एज्युम गरेर गर्नु पर्यो। ल पहिला दिएको गिभन लेखौँ, गिभन बेस मार्केट भ्यालु क्वेसनले अलरेडी दिएको छ 8 लाख। त्यसै गरी मल्टिप्लायर्स दिएको छ 100 दिएको छ 100। अब हामीहरूले भिडब्लुआई 2014को र 2015को निकाल्नु पर्यो। भनेपछि भिडब्लुआई 2015 फर्मुला के हो? Current market value by base market value 2014 को सुरुमा निकाल्ने, इन्टु बेस इन्डेक्स इयर। अब करेन्ट मार्केट बेस इयर भनेको यसलाई मल्टिप्लाई गर्दै निकाल्ने। अब त्यसमा केही चेन्ज हुँदैन। 200 into 300 plus 500 into 200 plus 400 into 500 plus 600 into 900 by यहाँ इन्टु 100 पनि हुन्छ। बेस इन्डेक्स इयर 100 हुन्छ। यो भनेको हामीलाई दिएकै छ 8 लाख भन्दाखेरि हामीले क्यालकुलेट गर्दाखेरि कति आयो भन्दाखेरि यो भनेको 112.5 आयो। ल, त्यसै गरी अब PW again PWI 2000, sorry, हामी भिडब्लु के अरे भ्यालु गरेर निकाल्छौँ। भिडब्लुआई 2015, फर्मुला त्यही हो, current market value by base market value into base year index। र यसको चाहिँ अलिकति वर्किङ नोट निकालौँ। किन भन्दाखेरि यहाँ के भनेको छ भन्दाखेरि एज्युम the स्टकको split 5 for 3 on January 1। यहाँ चाहिँ स्टक स्प्लिट भएको छ भनेर एज्युम गर्नु भनेको छ भने चाहिँ हामीले करेन्ट अलिकति चेन्ज हुन्छ। यसमा भनेको वर्किङ नोटमा थोरै कुरा चेन्ज हुन्छ। के हुन्छ, के चेन्ज हुन्छ भन्दाखेरि करेन्ट मार्केट भ्यालु निकाल्छौँ हामी यहाँ। यसमा भनेको चाहिँ केही छैन, जुन स्टकमा चेन्ज भएको त्यसमा मात्रै गरौँ भनेको छ। 200 into 3 plus 500 into 200 plus 400 into 340 plus, अब यहाँ हेर्नु, जनवरी 1मा चाहिँ भएको छ, स्टक स्प्लिट भएको छ 4 के अरे 5 फर 3 भन्छ। अब के हुन्छ भन्दाखेरि स्टक स्प्लिट हुँदाखेरि चाहिँ स्टकको प्राइस, स्टक भने बढ्छ, प्राइस भने घट्छ। भनेपछि स्टक भनेको 6, सेयर भनेको 600 छ भनेको 600 into 600 into 5 by 3 हुन्छ र प्राइस इन्टु यो हुन्छ स्टक र प्राइस भनेको चाहिँ 650 into 3 by 5। यसरी यहाँ मात्रै चाहिँ हुन्छ। यो गर्दाखेरि हाम्रो कति आउँछ भन्दाखेरि 7,76,000 आउनुभयो। 7,76,000 by base index year भनेको अगाडि छ हाम्रो, कति छ अगाडि भनेको 8 लाख, 8 लाख इन्टु हन्ड्रेडै हुन्छ। भने चाहिँ कति आयो भन्दाखेरि हामीसँग यसको 776 1 2 3 into 300 into 100 divide by 1 2 3 4 5 गर्दाखेरि हामीसँग 97 आयो। यसरी निकाल्नुपर्छ। त्यहाँ स्टक स्प्लिट भनेको छ, यदि त्यहाँ स्टक सेयर चाहिँ बढ्ने भयो र प्राइस चाहिँ घट्ने भयो। यो चाहिँ यहाँ यसरी देखाउनु पऱ्यो। लास्टमा स्टक फोरको स्टक सेयर चाहिँ डबल हुन्छ र प्राइस चाहिँ आधी, पर प्राइस चाहिँ घट्छ भनेर यो यसरी क्यालकुलेट गरेर देखाउनु पऱ्यो। त्यो क्वेसनमा त्यो भन्नु भन्दै thank you.